नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ ग्रामरसँग सम्बन्धित रहेर अङ्ग्रेजीमा भर्बहरू हामी नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 12 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 11 सम्मका भर्बका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ भर्बहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 12 मा पनि हामी त्यस्ता भर्बहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी बोल्दाखेरि, अङ्ग्रेजी लेख्दाखेरि र वर्तमान, विगत र भविष्यका कुराकानी अङ्ग्रेजीमा लेख्न र बोल्नका लागि भर्बहरू सिक्नुपर्ने हुन्छ। ती भर्बहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Stand. Stand भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। स्ट्यान्ड पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्ट्यान्ड हुन्छ। स्ट्यान्ड भनेको उभिनु। भर्ब टूको फर्ममा स्टुड हुन्छ, उभियो। भर्ब थ्रीको फर्ममा पनि भर्ब टू जस्तै स्टुड हुन्छ, उभिएको। भर्ब फोरको फर्ममा स्ट्यान्डिङ हुन्छ, उभिँदै। भर्ब फाइभको फर्ममा स्ट्यान्ड्स हुन्छ, उभिन्छ। Stand, stood, stood, standing, stands. उभिनु, उभियो, उभिएको, उभिँदै, उभिन्छ। स्टार्ट। स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनेर भनिन्छ। स्टार्ट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्टार्ट हुन्छ। स्टार्ट भनेको सुरु गर्नु। भर्ब टूको फर्ममा स्टार्टेड हुन्छ, सुरु गर्यो, इडी थपिन्छ पछाडि। भर्ब थ्रीको फर्ममा पनि सेम भर्ब टू जस्तै स्टार्टेड, सुरु गरेको। भर्ब फोरको फर्ममा स्टार्टिङ, आइएनजी थपिन्छ, स्टार्टिङ सुरु गर्दै। भर्ब फाइभको फर्ममा स्टार्ट्स, सुरु गर्छ, स्टार्टको पछाडि यस थपिएको छ, स्टार्ट्स सुरु गर्छ। Start, started, started, starting, starts. सुरु गर्नु, सुरु गर्यो, सुरु गरेको, सुरु गर्दै, सुरु गर्छ। स्टे। स्टे भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। स्टे पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्टे हुन्छ। स्टे भनेको बस्नु। भर्ब टूको फर्ममा स्टेड हुन्छ, बस्यो। भर्ब थ्रीको फर्ममा स्टेड हुन्छ, बसेको। भर्ब फोरको फर्ममा स्टेइङ हुन्छ, बस्दै। भर्ब फाइभको फर्ममा स्टेज हुन्छ, बस्छ। Stay, stayed, stayed, staying, stays. बस्नु, बस्यो, बसेको, बस्दै, बस्छ। स्टिल। स्टिल भनेको चोर्नु। चोर्नुलाई इङ्ग्लिसमा स्टिल भनेर भनिन्छ। स्टिल पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्टेल हुन्छ। स्टेल भनेको चोर्नु। भर्ब टूको फर्ममा स्टोल हुन्छ, चोर्यो। भर्ब थ्रीको फर्ममा स्टोलेन हुन्छ, चोरेको। भर्ब फोरको फर्ममा स्टेलिङ हुन्छ, चोर्दै। भर्ब फाइभको फर्ममा स्टेल्स हुन्छ, चोर्छ। Steal, stole, stolen, stealing, steals. चोर्नु, चोर्यो, चोरेको, चोर्दै, चोर्छ। स्टप। स्टप भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। स्टप पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्टप हुन्छ। स्टप भनेको रोक्नु। भर्ब टूको फर्ममा स्टप्ड हुन्छ, रोक्यो। भर्ब थ्रीको फर्ममा पनि भर्ब टू जस्तै स्टप्ड हुन्छ, रोकिएको। भर्ब फोरको फर्ममा स्टपिङ, रोक्दै। भर्ब फाइभको फर्ममा स्टप्स हुन्छ, रोक्छ। Stop, stopped, stopped, stopping, stops. रोक्नु, रोक्यो, रोकिएको, रोक्दै, रोक्छ। स्टडी। स्टडी भनेको पढाइ गर्नु। पढाइ गर्नुलाई इङ्ग्लिसमा स्टडी भनेर भनिन्छ। स्टडी पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्टडी हुन्छ, पढाइ गर्नु। भर्ब टूको फर्ममा स्टडिड हुन्छ, पढायो। भर्ब थ्रीको फर्ममा स्टडिड नै हुन्छ, पढाएको। भर्ब फोरको फर्ममा स्टडिङ हुन्छ, पढाउँदै। भर्ब फाइभको फर्ममा स्टडिज हुन्छ, पढाउँछ। Study, studied, studied, studying, studies. पढाइ गर्नु, पढायो, पढाएको, पढाउँदै, पढाउँछ। स्विम। स्विम भनेको पौडनु। पानीमा पौड्नु, समुद्रमा पौडिनुलाई चाहिँ के भनिन्छ त? स्विम भनेर भनिन्छ। स्विम पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा स्विम हुन्छ। स्विम भनेको पौडिनु। भर्ब टूको फर्ममा स्वेम हुन्छ, पौडियो। भर्ब थ्रीको फर्ममा स्विम हुन्छ, पौडिएको। भर्ब फोरको फर्ममा स्विमिङ हुन्छ, पौडिँदै। भर्ब फाइभको फर्ममा स्विम्स हुन्छ, पौडिन्छ। Swim, swam, swum, swimming, swims. पौडिनु, पौडियो, पौडिएको, पौडिँदै, पौडिन्छ। टेक, टेक भनेको लिनु। लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। टेक पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा टेक हुन्छ, टेक भनेको लिनु। भर्ब टूको फर्ममा टुक हुन्छ, लियो। भर्ब थ्रीको फर्ममा टेकन हुन्छ, लिएको। भर्ब फोरको फर्ममा टेकिङ हुन्छ, लिँदै। भर्ब फाइभको फर्ममा टेक्स हुन्छ, लिन्छ। टेक, टुक, टेकन, टेकिङ, टेक्स। लिनु, लियो, लिएको, लिँदै, लिन्छ। टक, टक भनेको कुरा गर्नु। कुरा गर्नुलाई इङ्ग्लिसमा टक भनेर भनिन्छ। टक पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा टक हुन्छ, टक भनेको कुरा गर्नु। भर्ब टूको फर्ममा टक्ड हुन्छ, कुरा गर्यो। भर्ब थ्रीको फर्ममा टक्ड हुन्छ, कुरा गरेको। भर्ब फोरको फर्ममा टकिङ हुन्छ, कुरा गर्दै। भर्ब फाइभको फर्ममा टक्स हुन्छ, कुरा गर्छ। Talk, talked, talked, talking, talks. कुरा गर्नु, कुरा गर्यो, कुरा गरेको, कुरा गर्दै, कुरा गर्छ। टिच, टिच भनेको पढाउनु। पढाउनुलाई इङ्ग्लिसमा टिच भनेर भनिन्छ। टिच पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा टिच हुन्छ, टिच भनेको पढाउनु। भर्ब टूको फर्ममा टट हुन्छ, पढायो। भर्ब थ्रीको फर्ममा टट नै हुन्छ, पढाएको। भर्ब फोरको फर्ममा टिचिङ हुन्छ, पढाउँदै। भर्ब फाइभको फर्ममा टिचेज हुन्छ, पढाउँछ। Teach, taught, taught, teaching, teaches. पढाउनु, पढायो, पढाएको, पढाउँदै, पढाउँछ। टेल, टेल भनेको भन्नु। भन्नुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। टेल पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा टेल हुन्छ, टेल भनेको भन्नु। भर्ब टूको फर्ममा टोल्ड हुन्छ, भन्यो। भर्ब थ्रीको फर्ममा टोल्ड हुन्छ, भनेको। भर्ब फोरको फर्ममा टेलिङ हुन्छ, भन्दै। भर्ब फाइभको फर्ममा टेल्स हुन्छ, भन्छ। Tell, told, told, telling, tells. भन्नु, भन्यो, भनेको, भन्दै, भन्छ। थिङ्क, थिङ्क भनेको सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क भनेर भनिन्छ। थिङ्क पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा थिङ्क हुन्छ, थिङ्क भनेको सोच्नु। भर्ब टूको फर्ममा थट हुन्छ, सोच्यो। भर्ब थ्रीको फर्ममा पनि थट नै हुन्छ, सोचेको। भर्ब फोरको फर्ममा थिङ्किङ हुन्छ, सोच्दै। भर्ब फाइभको फर्ममा थिङ्क्स हुन्छ, सोच्छ। Think, thought, thought, thinking, thinks. सोच्नु, सोच्यो, सोचेको, सोच्दै, सोच्छ। थ्रो, थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। थ्रो पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा थ्रो हुन्छ, थ्रो भनेको फ्याँक्नु। भर्ब टूको फर्ममा थ्रु हुन्छ, फ्याँक्यो। भर्ब थ्रीको फर्ममा थ्रोन हुन्छ, फ्याँकेको। भर्ब फोरको फर्ममा थ्रोइङ हुन्छ, फ्याँक्दै। भर्ब फाइभको फर्ममा थ्रोज हुन्छ, फ्याँक्छ। Throw, threw, thrown, throwing, throws. फ्याँक्नु, फ्याँक्यो, फ्याँकेको, फ्याँक्दै, फ्याँक्छ। टच, टच भनेको छोइनु। छुनु, छोइनुलाई इङ्ग्लिसमा टच भनेर भनिन्छ। टच पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा टच हुन्छ, टच भनेको छुनु, छोइनु। भर्ब टूको फर्ममा टच्ड हुन्छ, छोयो। भर्ब थ्रीको फर्ममा टच्ड नै हुन्छ, छोएको। भर्ब फोरको फर्ममा टचिङ, छुँदै। भर्ब फाइभको फर्ममा टचेज, छुन्छ। Touch, touched, touched, touching, touches. छोइनु, छोयो, छोएको, छुँदै, छुन्छ। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। यात्रा गर्नुलाई इङ्ग्लिसमा ट्राभल भनेर भनिन्छ। ट्राभल पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा ट्राभल हुन्छ, ट्राभल भनेको यात्रा गर्नु। भर्ब टूको फर्ममा ट्राभल्ड हुन्छ, यात्रा गर्यो। भर्ब थ्रीको फर्ममा ट्राभल्ड नै हुन्छ, यात्रा गरेको। भर्ब फोरको फर्ममा ट्राभलिङ हुन्छ, यात्रा गर्दै। भर्ब फाइभको फर्ममा ट्राभल्स, यात्रा गर्छ। Travel, travelled, travelled, travelling, travels. यात्रा गर्नु, यात्रा गर्यो, यात्रा गरेको, यात्रा गर्दै, यात्रा गर्छ। ट्राई, ट्राई भनेको प्रयास गर्नु। प्रयास गर्नुलाई इङ्ग्लिसमा ट्राई भनेर भनिन्छ। ट्राई पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा ट्राई हुन्छ, ट्राई भनेको प्रयास गर्नु। भर्ब टूको फर्ममा ट्राइड हुन्छ, प्रयास गर्यो। भर्ब थ्रीको फर्ममा ट्राइड हुन्छ, प्रयास गरेको। भर्ब फोरको फर्ममा ट्राइङ हुन्छ, प्रयास गर्दै। भर्ब फाइभको फर्ममा ट्राइज हुन्छ, प्रयास गर्छ। Try, tried, tried, trying, tries. प्रयास गर्नु, प्रयास गर्यो, प्रयास गरेको, प्रयास गर्दै, प्रयास गर्छ। टर्न, टर्न भनेको फर्किनु। फर्किनुलाई इङ्ग्लिसमा टर्न भनेर भनिन्छ। टर्न पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा टर्न हुन्छ, टर्न भनेको फर्किनु। भर्ब टूको फर्ममा टर्न्ड हुन्छ, फर्कियो। भर्ब थ्रीको फर्ममा टर्न्ड हुन्छ, फर्किएको। भर्ब फोरको फर्ममा टर्निङ हुन्छ, फर्किँदै। भर्ब फाइभको फर्ममा टर्न्स हुन्छ, फर्किन्छ। Turn, turned, turned, turning, turns. फर्किनु, फर्कियो, फर्किएको, फर्किँदै, फर्किन्छ। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनेर भनिन्छ। अन्डरस्ट्यान्ड पनि के हो त? एउटा भर्ब हो। भर्ब वानको फर्ममा अन्डरस्ट्यान्ड हुन्छ, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। भर्ब टूको फर्ममा अन्डरस्टुड हुन्छ, बुझ्यो। भर्ब थ्रीको फर्ममा अन्डरस्टुड हुन्छ, बुझेको। भर्ब फोरको फर्ममा अन्डरस्ट्यान्डिङ हुन्छ, बुझ्दै। भर्ब फाइभको फर्ममा अन्डरस्ट्यान्ड्स हुन्छ, बुझ्छ। Understand, understood, understood, understanding, understands. बुझ्नु, बुझ्यो, बुझेको, बुझ्दै, बुझ्छ। युज, युज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ। युज पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा युज हुन्छ, युज भनेको प्रयास गर्नु। भर्ब टूको फर्ममा युज्ड हुन्छ, प्रयास गर्यो। भर्ब थ्रीको फर्ममा युज्ड नै हुन्छ, प्रयास गरेको। भर्ब फोरको फर्ममा युजिङ हुन्छ, प्रयास गर्दै। भर्ब फाइभको फर्ममा युजेज हुन्छ, प्रयास गर्छ। Use, used, used, using, uses. प्रयोग गर्नु, प्रयोग गर्यो, प्रयोग गरेको, प्रयोग गर्दै, प्रयोग गर्छ। भिजिट, भिजिट भनेको भ्रमण गर्नु। भ्रमण गर्नुलाई इङ्ग्लिसमा भिजिट भनेर भनिन्छ। भिजिट पनि के हो त? एउटा भर्ब हो। भर्ब वानको फर्ममा भिजिट हुन्छ, भिजिट भनेको भ्रमण गर्नु। भर्ब टूको फर्ममा भिजिटेड हुन्छ, भ्रमण गर्यो। भर्ब थ्रीको फर्ममा भिजिटेड नै हुन्छ, भ्रमण गरेको। भर्ब फोरको फर्ममा भिजिटिङ हुन्छ, भ्रमण गर्दै। भर्ब फाइभको फर्ममा भिजिट्स हुन्छ, भ्रमण गर्छ। Visit, visited, visited, visiting, visits. भ्रमण गर्नु, भ्रमण गर्यो, भ्रमण गरेको, भ्रमण गर्दै, भ्रमण गर्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.